ल, हाम्रो लास्ट च्याप्टर छ फिजिक्सको, त्यो चाहिँ हो वेभ है। र अब वेभमा फर्स्ट च्याप्टर छ वेभ मोसन, र वेभ मोसनबाट धेरै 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 कम सोधेको छ, त्यही भएर म यसको सर एकचोटि एक्सप्लेन मात्र गरिदिन्छु। यो एउटा मात्र क्वेसन सोधेको अहिलेसम्म, त्यो पनि 2053मा, त्यो त कहिले कहिले है। वाइ बराबर दिएछ हामीलाई है, यसलाई कम्पेयर गर्नु पऱ्यो योसँग। त्यस पछाडि ओमेगाको हामीले फर्मुला लायो हो, फ्रिक्वेन्सी आयो, के को फर्मुला लायो ल्याम्डा आयो, अनि त्यस पछाडि त्यहाँबाट भेलोसिटी आयो। र क्वेसनले भने है डबल गर्ने रे यसलाई, अनि अपोजिट साइन गरेपछि नेगेटिभ हुन्छ भनेपछि यहाँनिर अघि नेगेटिभ थियो अहिले पोजिटिभ पनि हो, र डबल गरेपछि 004 भयो। अब मेकानिकल वेभ चाहिँ अलिक बढी नै सोधे है, र 2076कै सेट सीमा पनि सोधेको रहेछ। ल, यसमा हामीले के देखायो भन्दाखेरि फ्रिक्वेन्सी दिएको र वेभलेन्थ दिएको छ। यो चाहिँ कतिखेर दिएको, टेम्परेचर 20 हुँदाखेरि भनेपछि यो दुइटा युज गऱ्यो भने के आउँछ त, भेलोसिटी 20 हुँदाखेरिमै आउने भयो है। अब भेलोसिटी 20 हुँदाखेरि आयो है। अब हामीलाई क्वेसनले के क्यालकुलेट गर भने भन्दाखेरि चाहिँ जुन यो जुन 0 डिग्री सेल्सियसमा चाहिँ क्यालकुलेट गर भने, त्यही भएर हाम्रो फर्मुला के हो भन्दाखेरि V0 by V20 बराबर T0 by T20 रुटमा है। र क्यापिटल टी किन लेखेको, किनकि केल्भिनमा चेन्ज गर्नुपर्छ है। त्यसरी भी नट आयो, अनि त्यस पछाडि अब यहाँ हामीले सिम्पली गरेर है ल्याम्डा पनि आयो। अब 2070को सप्लिमेन्ट्रीमा है, यो यसलाई चाहिँ अलिक डिफ्रेन्ट बनाएर धेरैचोटि क्वेसनहरू सोधिरहेको है। जस्तै कि यो क्वेसनले के भने भन्दाखेरि लाइटनिङ, एउटा मान्छेले चाहिँ लाइटनिङ अगाडि देख्यो अरे, त्यस पछाडि साउन्ड सुन्यो अरे हो, र त्यो बिचको ग्याप चाहिँ के थियो अरे भन्दाखेरि 3 सेकेन्डको ग्याप थियो अरे हो। अब हामीले के थाहा त, भी बराबर डी बाई टी हो भनेपछि टी बराबर डी बाई भी लेख्न पाइयो है। अब हामीलाई जे जे दिएको छ त्यो लेखौँ है। भेलोसिटी अफ साउन्ड चाहिँ यति अरे, भेलोसिटी अफ लाइट चाहिँ यति अरे भनेपछि टिएल माइनस टिएस भनेको लाइटनिङबाट आएको टाइम र उसको टाइम माइनस गर्दाखेरि 3 हुन्छ, यो हामीले क्वेसन दियो। र डी डिस्टेन्स, जहाँबाट लाइटनिङ आएको हो त्यहीँबाट त साउन्ड प्रड्युस हुन्छ नि होइन त हो, भनेपछि त्यहीँबाट प्रड्युस हुने भएर हामीले डी यो लेखेको है, डी बाई सी, सी भनेको चाहिँ भेलोसिटी अफ लाइट भयो, त्यही भएर अनि त्यस पछाडि सिम्पली यहाँनिर सल्भ गर्दाखेरि आयो है डीको भ्यालु, डी भनेको डिस्टेन्स। अब 2069को सेट एमा हाम्रो यसमा चाहिँ हामीले यो मोडुलस दिएको छ, density of steel, density of air दिएको छ, अनि हामीलाई जुन डिस्टेन्स दिएछ है, डिटोनेटर फुटेको एउटा क्वेसन छ नि हो, त्यही हो यो चाहिँ। ल, अब यसमा चाहिँ के भन्दाखेरि भेलोसिटी अफ साउन्ड सोलिडमा जुन छ है, सोलिडको लागि चाहिँ हाम्रो के हो भन्दाखेरि यो के अरे गामा बाई डेन्सिटी छ हो, भेलोसिटी आयो है ट्याक्क। अनि भेलोसिटीबाट आइसकेपछि हामीले यहीँबाट टाइम निकाल्यो, डिस्टेन्स चाहिँ टु केएम युज गरेर। ल, अब साउन्ड एयरमा चाहिँ फेरि ट्राभल गर्दाखेरि चाहिँ फर्मुला यो हुन्छ है, पी आउँछ, पी भनेको के हो, प्रेसर हो, यति बेला चाहिँ पी आउँछ। ल, पी आइसके पछाडि सिम्पली हाम्रो भी आयो, भीबाट टाइम निकाल्यो। र हामीलाई क्वेसनले के सोधेको त, टाइम इन्टरभल कति हुन्छ भनेर सोधेको, ठुलो माइनस सानो गरिदियो भने एन्सर आयो। ओके, त्यस पछाडि 2057मा चाहिँ इकोको क्वेसन छ। यसमा थोरै कन्फ्युज हुने भनेको टोटल डिस्टेन्स निकाल्ने हो। त्यो चाहिँ फर्स्ट इकोमा चाहिँ के हुन्छ भन्दाखेरि साउन्ड जान्छ अनि आउँछ, भनेपछि फर्स्टमा डिस्टेन्समा मल्टिप्लाई 2 गर्नु पऱ्यो हो। त्यस पछाडि के हो त, 6चोटि इको हुन्छ भनेपछि 6चोटि रिपिट हुने नि प्रोसेस, त्यही भएर मल्टिप्लाई 6 गरेको। टोटल डिस्टेन्स चाहिँ 57 मल्टिप्लाई 2 मल्टिप्लाई 6 हुन्छ। टोटल डिस्टेन्स आइसकेपछि बाँकी सबै अघिकै तरिकाले गर्ने। त्यस पछाडि wave in pipe and stick चाहिँ अलिक बढी नै सोधेको छ है अरूभन्दा। ल, अब म्यु भनेको चाहिँ हामीलाई मास पर लेन्थ दियो भने त्यो भनेको म्यु हो, सधैँ याद गर्ने म्यु हो। म्यु भने पछाडि यति दियो है हामीलाई। अब त्यस पछाडि मास दिए, अब लेन्थ यो हामीलाई चाहिँदैन है। अनि ल्याम्डा र एफ निकाल्नुपर्ने है। ल, अब हामीलाई के भयो भन्दाखेरि चाहिँ टी बराबर एमजी भन्ने हामीलाई थाहा नि त, टेन्सन भनेको हो, त्यहाँबाट हामीले टेन्सन झिकाल्यो। त्यस पछाडि एफ बराबर 1/2 एल भयो, त्यहाँबाट टी म्यु हो। यहाँनिर हामीले सिम्पल फर्मुला लगाएर एफ झिकाल्यो। फेरि सेम फर्मुला भेलोसिटीको फर्मुलाबाट हामीले 200 एमएस निकाल्यो र यहाँको यो ल्याम्डाको फर्मुलाबाट 2 एम लेख्यो। अब हेर्नु है, मैले फर्मुला जति सबै फेसबुक पेजमा अपलोड गरिसकेको छु क्या, त्यही भएर तपाईँहरूले चाहिँ फेसबुक पेज हेर्नु क्या, त्यहाँ गएर है। अब लाइक नगरे पनि त्यहाँनिर तपाईँहरूले फर्मुलाहरू नोट्सहरू पाउन सक्नुहुन्छ क्या, र च्यानलमा किन भिडियो अपलोड हुँदैन त्यो पनि सबै इन्फर्मेसन हुन्छ क्या त्यहाँ। ल, 2073को सप्लिमेन्ट्री है।
ल यहाँनिर हामीलाई के दिएको भन्दा डिस्टेन्स दिएको छ होइन, र टाइम सरी टेन्सन चाहिँ सेम हुन्छ भने डायमिटर हो है यो, र टेन्सन चाहिँ सेम हुन्छ भनेको हो, र चेन्ज इन फ्रिक्वेन्सी चाहिँ पत्ता लगाउँछ है दुईवटा वायर, यो डिफ्रेन्ट वायरको डायमिटर हुँदाखेरि। र यदि डायमिटरको फर्मुला भनेको चाहिँ यो छ है। ल फर्स्ट डायमिटरको लागि फ्रिक्वेन्सी यो हो भने सेकेन्ड डायमिटरको लागि यो हो होइन त। भनेपछि हामीलाई के थाहा छ भन्दाखेरि percentage change of the frequency भनेको के हो त, F2 minus F1 by F1 into 100 हो। र अब यहाँको सेम भ्यालु हालौँ होइन, कमन लिएर काट्दाखेरिमा बाँकी रहन्छ यति, र यसमा पनि हामीले एलसिएम लिएर काट्यो भनेदेखि यति बाँकी रहन्छ, र यसमा अब ट्याक्क भ्यालु हालिदिउँ 3.2 एन्सर आयो। ओके, अब त्यस पछाडि छ फेरि 2072 को सप्लिमेन्ट्रीमा क्वेसन। यो भनेको चाहिँ सिम्पल छ, यो चाहिँ क्लोज अर्गन पाइप र ओपन अर्गन पाइपको यो पनि मस्ट आस्क क्वेसन यो मध्ये एउटा हो। भी बराबर यति छ हाम्रो, F1 बराबर यति दिएको छ। Second overtone of the close pipe भनेको चाहिँ सेकेन्ड ओभरटोन भनेको के हो त, F1 close पाइपमा के हुन्छ, F1 3 F1 र 5 F1 हुन्छ है। र यसलाई चाहिँ हार्मोनिक भन्छ, फर्स्ट सेकेन्ड थर्ड हार्मोनिक भन्छ। भने ओभरटोन भनेको चाहिँ फर्स्ट सेकेन्ड भनेर यहाँबाट सुरु हुन्छ है। भनेपछि सेकेन्ड ओभरटोन भने 5 F1 रहेछ नि त, त्यही भएर 5 F1 use गरेर आयो है। अब अर्को के छ भन्दाखेरि चाहिँ हामीले थर्ड हार्मोनिक भनेर दिए है, तर के को भने ओपन अर्गन पाइप, र ओपन अर्गन पाइपमा चाहिँ हार्मोनिक 1 2 3 यसरी सुरु हुन्छ, ओभरटोन चाहिँ यहाँबाट सुरु हुन्छ होइन। भनेपछि यहाँनिर हामीले के भने थर्ड हार्मोनिक भने है, भनेपछि यहाँ पुग्यो होइन त। भनेपछि 3 F1 भनेको 3 V by 2 lambda है, यसरी 2L है। र अब हामीलाई क्वेसनले के दियो भने थर्ड हार्मोनिक र सेकेन्ड ओभरटोन बराबर हुन्छ भने है, त्यही भएर बराबर गर्दाखेरि एलको भ्यालु आयो। अब त्यस पछाडि 2068मा सोधेको क्वेसन छ अर्को, यो चाहिँ छ एल बराबर यति दिएको छ हामीलाई, डेन्सिटी दिएको छ र यङ्स मोडुलस दिएको छ अनि स्ट्रेन पनि दिएको छ। भनेपछि यङ्स मोडुलसमा के छ त फर्मुला, स्ट्रेस बाई स्ट्रेन, र स्ट्रेस भनेको के हो त tension by area into 100 त यो यहाँबाट आयो है। अब त्यसपछि टेन्सन बाई एरिया भनेको यो लेख्न पाइयो। अब हामीलाई के छ त फ्रिक्वेन्सी है, फ्रिक्वेन्सी भनेको चाहिँ 1/2 यो होइन त हाम्रो फर्मुला, मेन फर्मुला म्यु हो नि त, यहाँ म्यु भनेको चाहिँ यो पनि लेख्न पाइन्छ क्या। ओके, सो यहाँनिर सिम्पली हामीले हाल्दै गयो होइन, सबै भ्यालुहरू हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। ल अब यसरी हामीले हाल्दै गयो। त्यस पछाडि सेकेन्ड मोड अफ भाइब्रेसन हुँदो रहेछ। सेकेन्ड मोड अफ भाइब्रेसन भनेको के हो त 2F हो है, हो त्यही भएर अब 2ले मल्टिप्लाई गरेर ट्याक्क एन्सर आयो। त्यस पछाडि अब अर्को हाम्रो फोर्थ च्याप्टर छ, त्यो हो एकोस्टिक फेनोमेना है। एकोस्टिक फेनोमेनामा चाहिँ डप्लर इफेक्टको बढी क्वेसन सोधिरहेको हुन्छ, नभए इन्टेन्सिटीको पनि क्वेसन सोध्छ है। र डप्लर इफेक्टमा चाहिँ मैले धेरै एक्सप्लेन गर्नु पर्दैन जस्तो लाग्छ होइन, यसमा सिम्पल कन्सेप्चुअल मात्र हो। हाम्रो मेन फर्मुला भनेको चाहिँ के हो है, मेन फर्मुला मैले पहिलाकोमा अर्कै दिएको थिएँ, अहिलेकोमा अर्कै दिन्छु है। त्यो भनेको चाहिँ भिएस इन्टु एफ, यो युज गऱ्यो भने तपाईँहरूको धेरै जसो न्युमेरिकललाई सजिलो हुन्छ क्या, त्यही भएर मैले चाहिँ यो दिएँ है। ल अब सो यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो पहिला कुन कुन चाहिँ कता ट्राभल गर्दाखेरि हेर्नु पऱ्यो। यदि अब्जर्भर चाहिँ सोर्सतिर गएको छ भनेदेखि चाहिँ सधैँ त्यति बेला चाहिँ माइनस लिने है, यहाँनिर सधैँ माइनस लिने। र यदि अब्जर्भर सोर्सभन्दा टाढा गएको छ भने चाहिँ प्लस लिने भयो। यो चिज बुझ्यो हो। अब त्यस पछाडि भिएसलाई चाहिँ कतिखेर माइनस लिने, भिएसलाई सधैँ माइनस लिने हो। र कुन केसमा प्लस लिने भन्दाखेरि चाहिँ यदि भिएसको डाइरेक्सन र एक्स एक्सिसको डाइरेक्सन चाहिँ चेन्ज भयो भने भिएसको डाइरेक्सन र सरी है ब्रल भएछ, भिएसको डाइरेक्सन र यो जुन हाम्रो भीको डाइरेक्सन हुन्छ नि त्यो चाहिँ सधैँ एक्स एक्सिसमा हुन्छ अरे। भनेपछि भिएसको डाइरेक्सन why एक्सिसमा सरी अर्कोपट्टिको वाइ एक्सिसमा गएछ भने नेगेटिभ एक्स एक्सिसमा गएछ भनेदेखि चाहिँ त्यति बेला माइनसको सट्टा यहाँनिर के लेख्नुपर्छ, प्लस लेख्नुपर्छ। तर यति बेला सेम डाइरेक्सनमा गएको छ त्यही भएर माइनस लियो, यहाँनिर सेम माइनस लियो हो। सो हामीले सिम्पली फर्मुला युज गरेर गऱ्यो है। अब हामीलाई यदि अब्जर्भरको भेलोसिटी दिए छैन हो त्यो बेलामा जिरो भयो, यदि सोर्सको भेलोसिटी दिए छैन जिरो भयो। ओके, सिम्पली तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन मैले कसरी गरेँ यहाँनिर। र के के डाउट हुन्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, नभए फेसबुक पेजमा पनि म्यासेजको बटन मैले छोडेको छु, त्यहाँनिर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। सिम्पल यसमा पनि बेसिक कन्सेप्ट लगाएर मैले गरेको छ होइन त। ओके, सो यहाँनिर चाहिँ मैले के देखाउन खोजेको भन्दाखेरि यहाँ प्लस आयो नि हो, यो प्लस आएको भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यो सोर्स छ नि, यो सोर्स हो है, सोर्स चाहिँ उतातिर गइरहेको कि अब्जर्भरभन्दा टाढा गयो है सोर्स हो, त्यति बेलामा चाहिँ साइन चेन्ज गरिदिने हो। यति चिज कन्सेप्ट बुझ्यो भयो है त। अब यो चिज कन्सेप्ट मात्र बुझ्यो भने पनि सकिन्छ। अब लास्ट एउटा चाहिँ छ, इन्टेन्सिटी लेभलको क्वेसन सोध्न सक्छ कहिलेकाहीँ। त्यति बेलामा चाहिँ दुईवटा इन्टेन्सिटी, दुईवटा डिस्टेन्स दिएको है हामीलाई। र अब यति बेलामा चाहिँ हामीले दुईवटा इन्टेन्सिटीको फर्मुला दिए, दुईवटा intensity I2 by I1 मान्यो र यो दुईवटा मानेर होइन, हामीले simply I2 by I1 झिकाल्यो फर्स्टमा हो। त्यस पछाडि हामीलाई के थाहा त भन्दाखेरि लेभलको फर्मुला के भन्दाखेरि 10 log 10 I2 by I1 हो। अब I2 by I1 भने यो हो। सिम्पली हामीले यो सल्भ गऱ्यो भनेदेखि -20 आउँदो रहेछ। र अब हामीलाई के थाहा त भन्दाखेरि यो चाहिँ के हो त, इन्टेन्सिटी लेभल 10 मिटरको चाहिँ हो होइन, यो 10 मिटरको हो। र 100 मिटरको लागि चाहिँ के हुन्छ भन्दाखेरि जुन यहाँ माथिको 100 छ, 100मा प्लस यो लेभल हुन्छ है। र यो प्लस र माइनस हुँदाखेरि माइनस हुने भयो, त्यही भएर 100 माइनस 20 गर्दाखेरि 80 डिबी आयो। र अब यति नै हो हाम्रो वेबमा चाहिँ होइन, र यति नै हो हाम्रो फिजिक्समा पनि। मैले अहिलेसम्म सबै भिडियोहरू अपलोड गरिसकेको छु है, तपाईँहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। And thanks for watching. च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। हामी बोर्ड एक्जामभरिमा चाहिँ लगातार अपलोड गर्नेछौँ है। त्यस पछाडि पनि हाम्रो डिफ्रेन्ट भेराइटी अफ कन्टेन्ट पनि चाहिँ हुनेछ है। र thanks for watching.